सन्दीप लामिछानेलाई क्यानले सस्पेन्ड गरेका छन्। आजको भिडियोमा हामी यस विषयमा छलफल गर्नेछौँ। आखिर किन उनलाई क्यानले टिमबाट हटाइन् त? किन लामिछानेले गेम खेल्न अस्वीकार गरे? अब भिडियो अगाडि बढाउँ। T20 series Nepal versus West इन्डिजसँग भएको लास्ट म्याच सुरु हुनु पूर्व उनले ठ्याक्कै 45 मिनट अघि अब म खेल्दिन भनेर भनेका थिए। तर त्यति बेला उनले किन खेल्दिन भनेर अस्वीकार गरे होला? तपाईहरूको मनमा पनि लागिरहेको होला। म्याच सुरु हुनुभन्दा ठ्याक्कै 45 मिनटमै चाहिँ उनले किन त्यस्तो निर्णय गरे होला नि त? अलि अगाडि नै भनेको भए टिम फिक्सिङ गर्न पछि 45 मिनटमा कोचलाई सायद अप्ठ्यारो पर्दैन थियो होला। लामिछानेले त अझ सो म्याचको लागि ट्रेनिङ पनि जोइन गरेका थिए। 45 मिनटमा हुन्न भन्नु त कुनै ठुलो मिस्ट्री भन्दा कम छैन। तर यसमा चिन्ता लिनुपर्ने केही छैन, किनभने उनी सधैँका लागि सस्पेन्ड भएको भने होइन। नेपाल क्रिकेट संघ क्यानले प्रेस विज्ञप्ति जारी गरेको छ कि पहिलो म्याच सुरु हुनुभन्दा लगभग 45 मिनट अघिको समयमा सन्दीपले खेल्न नचाहेको निर्णय गरेको थियो। त्यसपछि टिम म्यानेजमेन्टको सुझावमा बाँकी दुई खेलको लागि उनलाई निलम्बन गरिएको छ। त्यस्तै उनी उक्त एब्सेन्स सम्बन्धी आरोप प्रत्यारोप अस्वीकार गर्दै बताएका छन् कि स्पोन्सर मुद्दा, जर्सी लगाउने विवाद आदि कारणले उसले गेम नखेलेको निर्णय गरेको भन्ने दावी गलत हो र यस प्रकारको गलत समाचार फैलाउने नेपालकै सबैभन्दा ठूलो मिडिया मध्ये एक हो कान्तिपुर समाचार। कान्तिपुर समाचार कुनै समयको ठूलो र विश्वासिलो मिडिया हो, तर केही समय अगाडि पनि कान्तिपुरले विभिन्न गलत सूचना प्रवाह गरेको र सो मिडिया भ्रष्टाचारीहरूसँग मिलेको जस्तो नेपाली जनतालाई लाग्ने गर्दो रहेछ। र अस्ति भर्खरै भएको जेनजी आन्दोलनमा पनि सायद त्यही कारणले कान्तिपुर मिडियाको ठूलो बिल्डिङमा आगोसम्म लगाएका थिए। अब विषयवस्तुतर्फ लागौँ। सीसी कोड अफ कन्डक्ट उल्लङ्घन गरेको आरोपमा क्यानले उनलाई निलम्बन गरेको पनि समाचार स्रोतहरू आएको छ। कुनै मिडिया अनुसार त सन्दीप लामिछाने त्यो समयमा मानसिक स्वास्थ्यको कारणले गर्दा पनि म्याच खेल्न अस्वीकार गरेको जानकारी भएको छ। हुन पनि सक्छ, त्यसरी खेल मैदानमा ज्यान दिएर खेल्नुपर्ने खेलाडीको स्वास्थ्य अवस्था ठिक छैन भने त्यसले टिममा अझ ठुलो असर पार्ने देखिन्छ। आखिर सन्दीप लामिछानेलाई नै किन समस्यामाथि समस्याहरू आइराख्छन् त? केही समय अघि पनि उनी बलात्कारको केसमा सजाय भोग्न बाध्य भएका थिए। आजको भिडियो अलिकति छोटो रहेको छ, किनभने सामाजिक सञ्जालमा जताततै गलत समाचार फैलाउने ट्रेन्ड नै चलेको छ र यसले गर्दा जनताहरूलाई नराम्रो सोचहरू उत्पन्न हुन सक्छ। त्यसैले समाचारहरू बुझ्नको लागि भरपर्दो हेर्ने र त्यसले पुष्टि नगरेको अवस्था कसैले पनि विश्वास नगर्नुहोला। यसले समाजमा गलत सुझाव दिने गर्छ र यसको बारेमा तपाईहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला र अर्को भिडियोमा भेट्नेछौँ।